यो जीवनमा सबै कुरा चलिरहेका छन्, यहाँ रोकिएको केही पनि छैन। यसो हेर्दा मेरो घर जहाँ थियो त्यहीँ छ जस्तो लाग्छ, पृथ्वी पनि जहाँ थियो त्यहीँ छ जस्तो लाग्छ, म पनि हिजो जुन घरमा बसेको थिएँ त्यही घरमा बसिरहेको छु जस्तो लाग्छ। तर हामीले हेऱ्यौँ भने के पृथ्वी स्थिर छिन्? पृथ्वी त निरन्तर घुमिरहेछ। करिब 1700-1800 माइल प्रति मिनटको रफ्तार, प्रति सेकेन्डको रफ्तारमा पृथ्वी हिँडिरहेको छ, घुमिरहेको छ र सबै कुरा दौडिरहेका छन्, सबै कुरा चलायमान छन्। यहाँ स्थिर केही पनि छैन। स्थिर तत्त्व भन्ने यो ब्रह्माण्डमा कहीँ पनि छैन, सबै कुरा चलायमान छ। अङ्ग्रेजीमा भन्ने भने सबै कुरामा मोमेन्टम छ, मुभमेन्ट छ। यहाँ सबै कुरा चलेको छ, हिँडेको छ। र यो जुन चलायमान प्रक्रिया छ, चलायमान प्रक्रियाको हाम्रो जीवनमा कस्तो असर पर्छ, हामीभित्र के के हुन्छ, यसको बारेमा हामी चर्चा गर्छौँ। जति पनि गतिहरू छन्, जति पनि चलायमान प्रक्रियाहरू छन्, ती सबै चलायमान प्रक्रिया मेरो शरीरभित्र मैले हेरेँ भने मैले त्यहाँ पनि पाउँछु, आफूभित्र पनि पाउँछु। मभित्र ऊर्जा चलिरहेको छ, रगत चलिरहेको छ, रक्त सञ्चार भइरहेको छ, मभित्र विचारका प्रवाह चलिरहेको छ, अक्सिजन लिने त्यसपछि छोड्ने काम मैले गरिरहेको छु। मभित्र हजारौँ हजारौँ क्रियाहरू भइरहेका छन्। मलाई थाहा नभए पनि मेरो पाचन प्रणाली चलिरहेको छ, मेरो मुटु चलिरहेको छ, मेरो फोक्सो, कलेजो, मेरो मस्तिष्क, सबै कुरा चलि नै रहेका छन्, रोकिएको केही पनि छैन। र यो जुन चलायमान प्रक्रिया छ, यो चलायमान प्रक्रिया हाम्रो शरीरभित्र कसरी हुन्छ, यसको ज्ञान नै चक्रको ज्ञान हो। हाम्रो शरीरमा 7वटा अलग अलग बिन्दुहरू हुन्छन्। भित्रको आन्तरिक सूक्ष्म शरीरमा, कुनै भौतिक शरीरमा होइन, मेरुदण्डभित्र हाम्रो सूक्ष्म शरीर हुन्छ। हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो मेरुदण्ड। हाम्रो मेरुदण्ड स्पाइनल कोर्डभन्दा महत्त्वपूर्ण अङ्ग केही पनि हुँदैन। यसो हेर्दाखेरि तपाईँले मलाई देखेको अनुभव गर्नुहुन्छ, मेरो कुरा सुनेको अनुभव गर्नुहुन्छ, तर के तपाईँका आँखाले मलाई देखेको हो? मान्छे बेहोस भयो भने आँखा त खुलै हुन सक्छन्, तर के उसले देख्छ? देख्दैन। आँखाले देख्ने होइन, आँखाले फोटो खिच्ने हो। र कहाँ पठाउँछ? कहीँ भित्र मेरुदण्डमा पठाउँछ। मेरुदण्डकै एउटा भाग हो मस्तिष्क। सबैभन्दा माथिल्लो भाग मस्तिष्क हो मेरुदण्डको। र यो मेरुदण्डको सबैभन्दा तल्लो भागलाई मूलाधार भनिन्छ। सबभन्दा माथि मस्तिष्क, यसलाई सहस्रार भनिन्छ। योग विज्ञानले यसलाई सहस्रार भन्छ र सबभन्दा तल्लो भागलाई मूलाधार भन्छ। र मैले देख्ने, मैले स्वाद लिने, सुगन्ध लिने, खाने, पिउने, सुन्ने लगायतका हरेक कुराहरू, मेरो हात, मेरो खुट्टा चल्ने, मेरो आँखाहरू चल्ने सबै कुराहरू मस्तिष्कको कुनै भागबाट सञ्चालित हुन्छ। र त्यो पनि के हो भने मेरो मेरुदण्डको कुनै भाग मस्तिष्कसँग जोडिएको हुन्छ र त्यसरी सञ्चालित हुन्छ। त्यसकारणले चक्र विज्ञान आफ्नै मेरुदण्डको अध्ययन हो, स्पाइनल कोर्डको अध्ययन हो। यदि म दुखी छु भने पनि त्यसको कुनै अङ्गमा कुनै ऊर्जा रोकिएको हुनुपर्छ, व्यवधान भएको हुनुपर्छ। यदि म खुसी छु भने त्यहाँ केही चलायमान हुनुपर्छ, केही चलिरहेको हुनुपर्छ त्यहाँ। म यदि सक्रिय छु, म सशक्त छु, म जीवन्त छु, ज्वलन्त छु, म महान कर्ममा लागेको छु भने म भित्रको मस्तिष्क र मेरुदण्डका केही अङ्गहरू बडो गजबसँग सक्रिय भएको हुनुपर्छ। यो कहिल्यै हुन सक्दैन कि मेरो मेरुदण्ड पुरा सक्रिय होस् र म चाहिँ निष्क्रिय हुँ, यो हुन सक्दैन। र यो पनि हुन सक्दैन कि मेरो मेरुदण्ड निष्क्रिय होस् र म सक्रिय हुँ, यो पनि हुन सक्दैन। म भित्रको मेरुदण्ड र जसको भाग हो मेरो मस्तिष्क, त्यहाँभित्रको सक्रियताले मेरो बाहिरी जीवनमा सक्रियता ल्याउँछ। त्यहाँभित्र हुने प्रक्रियालाई मैले राम्रोसँग बुझेँ भने कुन ठाउँलाई कसरी सक्रिय गर्ने मैले आफै बुझ्न थाल्छु र चक्र विज्ञान यसैको अध्ययन हो। चक्रहरूको बारेमा बुझ्नको लागि सबभन्दा पहिले मैले के बुझ्नुपर्छ भने मेरो शरीरमा कहीँ ऊर्जाको केन्द्र हुनुपर्छ, एनर्जीको सेन्टर हुनुपर्छ र त्यो ऊर्जाको केन्द्र पक्का पनि मस्तिष्कमा हुनुपर्छ। किनभने मेरो हात काटे पनि म त बाँच्छु, खुट्टा नभए पनि मान्छे बाँच्छ, कान नभए पनि बाँच्छ, आँखा नभए पनि बाँच्छ, नाक नभए पनि बाँच्छ, तर मेरुदण्ड नभए बाँच्दैन। र मेरुदण्डमा सानो पनि व्यवधान भयो भने हेर्नुहोस् त प्यारालाइसिस हुन्छ। मेरुदण्डमा अलिकति पनि व्यवधान भयो भने मेरो मन कहिल्यै खुसी हुँदैन, न म राम्रोसँग बोल्न सक्छु, न आफ्नो कुरो अभिव्यक्त गर्न सक्छु, न काम गर्न सक्छु, न मेरा सम्बन्धहरू राम्रो हुन्छन्। जीवनका सबै पाटाहरू बिग्रिन थाल्छन्। यो ऊर्जाको जुन विशाल प्रवाह छ, त्यो विशाल प्रवाह चाहिँ सूक्ष्म नाडीहरूको माध्यमबाट हुन्छ र करोडौँ नाडीहरू छन्। योग विज्ञान भन्छ कि हाम्रो मेरुदण्डको माध्यमबाट बग्ने नाडीहरू मात्रै 72 करोड 72 लाख 72,210 वटा हुन्छ। यानि करोडौँ नाडीहरू हुन्छन्। ती नाडीको माध्यमबाट ऊर्जा बग्छ, नसाको माध्यमबाट रगत बग्छ, नाडीको माध्यमबाट ऊर्जा बग्छ। र यो मेरुदण्डको कुन चाहिँ भागमा मेरो ऊर्जाको मूल केन्द्र होला त? जस्तो म बोलिरहेको छु, म बोल्नको लागि ऊर्जा चाहिन्छ, एनर्जी चाहिन्छ। म यदि बिरामी छु भने बोल्न सक्छु, धेरै बिरामी भएँ भने ओठ खोल्न पनि गाह्रो हुन्छ, जे भन्ने हो म मनमा नै भन्छु। अझ धेरै बिरामी भएँ भने मनमा नै भन्न पनि सक्दिनँ, मेरो विचारै चल्दैन बिरामी भएको अवस्थामा, पुरै बन्द हुन्छ प्रक्रिया। किन बन्द हुन्छ? कहाँबाट सञ्चालित हुन्छ यो? जब मैले भित्रबाट म यो कुरा बोल्छु भनेर भन्छु, त्यो सङ्कल्प जब उठ्छ, मस्तिष्कले जब मेरा ओठहरूलाई, मेरो गलालाई बोल्न अराउँछ, त्यसको लागि त ऊर्जा चाहिन्छ, एनर्जी चाहिन्छ। त्यो ऊर्जा मैले एउटा निश्चित ठाउँबाट, एउटा केन्द्रबाट प्राप्त गर्छु। आँखाले हेर्नको लागि पनि ऊर्जा चाहिन्छ, कानले सुन्न पनि ऊर्जा चाहिन्छ। अलिकति हामीले हेऱ्यौँ भने बिरामी भएको बेलामा केही सुन्यो भने झिझो लाग्छ, कसैले केही बोलिदियो भने नबोल्दै हुन्छ जस्तो लाग्छ। किन? सुन्न पनि ऊर्जा चाहिन्छ र त्यो ऊर्जा हाम्रो शरीरले र मेरुदण्डले के गर्छन् भने सबैभन्दा महत्त्वपूर्ण भागलाई मात्रै ऊर्जा दिन्छ। बिरामी भएको अवस्थामा, ऊर्जा कम भएको अवस्थामा शरीरले ऊर्जा पाउँदैन। जस्तो मुटु चल्नु पर्यो, जसलाई भाइटल्स भनिन्छ, मुटु चल्नुपर्ने होला, मस्तिष्क चल्नुपर्ने होला, स्नायु प्रणाली र अक्सिजन श्वास प्रश्वास चल्नु पर्यो, यतिको लागि मात्रै ऊर्जा हुन्छ। त्यही भएर ऊर्जा कम भएको बेलामा, बिरामी भएको बेलामा हिँड्ने, दौडिने, काम गर्ने ऊर्जा प्राप्त हुन्न। लोड सेडिङ गर्छ, मेरो मेरुदण्डले लोड सेडिङ गर्छ। त्यो ठाउँमा ऊर्जा पठाउँदैन जुन ठाउँमा नपठाए पनि केही फरक पर्दैन। अब शरीरलाई बाँच्न चाहिने बराबरको मात्रै ऊर्जा खपत हुन्छ। मभित्र एउटा बडो बुद्धिमान प्रणाली हुन्छ, इन्टेलिजेन्ट सिस्टम हुन्छ ऊर्जाको। त्यसले कुन ठाउँमा ऊर्जा चाहियो त्यो ठाउँमा मात्रै पठाइदिन्छ। र यो बुद्धिमान प्रणाली के हो, ऊर्जाको केन्द्र के हो, थोरै बुझौँ। मेरो मेरुदण्डको सबैभन्दा तल्लो भागमा, मेरो नाभिको वरिपरि र योभन्दा तल्लो भागमा ऊर्जाको एउटा कुवा हुन्छ, त्यहाँ गएर ऊर्जा जम्मा हुन्छ। मैले भोजन गरेँ, सकारात्मक सोचेँ, निदाएँ वा श्वास प्रश्वासबाट मैले ऊर्जा लिएँ भने सबै ऊर्जा त्यहाँ गएर बस्छ, त्यहाँ सञ्चित हुन्छ ऊर्जा। र त्यो ऊर्जा सञ्चित हुने कुवा पानीको खाल्डो जस्तो ठाउँ छ, ऊर्जाको कुण्ड छ, त्यही भएर त्यसलाई कुण्डलिनी भनिन्छ। कुण्डलिनी भनेको कुण्ड, कुण्ड भनेको कुनै खाल्डो, गहिरो ठाउँ जहाँ पानी इत्यादि सञ्चित हुन सकोस्। मेरो ऊर्जा सञ्चित हुने ठाउँ मेरो कुण्डलिनी क्षेत्र रहेछ र यो कुण्डलिनी क्षेत्र मेरो नाभिको वरिपरि हुन्छ। त्यहाँ ऊर्जा सञ्चित हुन्छ। मलाई मैले जहाँ जहाँबाट ऊर्जा प्राप्त गर्छु र कहाँ कहाँबाट ऊर्जा प्राप्त गर्छु, हामी यसमा बडो गहिरोसँग जान्छौँ र ऊर्जालाई प्राप्त गरेर हेर्छौँ, अनुभवै गर्छौँ हामी। त्यहाँ ऊर्जा सञ्चित हुन्छ, ऊर्जा आउँछ, ऊर्जा त्यहाँ सञ्चित हुन्छ अनि त्यहीँबाट वितरण हुन्छ। जुन सञ्चित ऊर्जा छ, जुनलाई हामीले कुण्डलिनी ऊर्जा भन्यौँ, त्यही ऊर्जा नै प्रयोग हुने हो। यदि मलाई रिस उठेको छ भने प्रेम गर्न ऊर्जा हुँदैन मसँग, किन? रिसले सबै ऊर्जा सिद्ध्याइदिन्छ। यदि म कसैप्रति बदलाको भावनाले भरिएको छु भने प्रेम गर्ने मलाई फुर्सद हुन छाड्छ। किन? त्यो ऊर्जा जुन छ एक पटकमा एउटा कामको लागि मात्रै लगानी हुन्छ र त्यहाँ ऊर्जा गयो भने अर्को कामको लागि ऊर्जा मसँग बस्दैन, बच्दैन। त्यही भएर धेरै रिसायो भने एकछिनपछि बडो थाकेको अनुभव हुन्छ। कुनै दिन रिस उठ्यो, चिडचिडाहट भयो भने हामी साधारण हुँदैनौँ, एकछिनपछि थकित अनुभव गर्छौँ। मलाई चित्त नबुझी नबुझी केही काम गरेँ, चित्त नबुझी नबुझी कहीँ गएँ भने मलाई एकछिनपछि पुरै केही सिद्धिए जस्तो, अब म सक्दिनँ भने जस्तो हुन्छ। तर आफूलाई मन परेको ठाउँमा जानु पऱ्यो भने खुट्टाले मानेका छैनन् भने पनि हामी लतार्दै लतार्दै पुग्छौँ। मन परेको काम गर्नु पऱ्यो भने कहाँबाट बल आउँछ आउँछ। त्यो कुण्डलिनी क्षेत्रले ऊर्जा पठाइदिन्छ र ऊर्जा पठाउनको लागि कुण्डलिनी भन्दा माथि कुण्डलिनी क्षेत्र यो विद्युतीय क्षेत्र हो, विद्युत चुम्बकीय तरङ्ग भनिन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभ्स भनिन्छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो त्यो, विद्युत चुम्बकीय क्षेत्र हो। त्यसमाथि एउटा कछुवा आकारको अर्को चुम्बकीय क्षेत्र हुन्छ कुण्डलिनी भन्दा माथि, त्यसलाई संस्कृतमा कूर्म भनिन्छ। 18 पुराणमध्ये एउटा पुराणको नाम हो कूर्म पुराण। कूर्म भनेको कछुवा। हामी घर बनाउँदा के गर्छौँ? हात्तीपाइलेमा कछुवा लगाएर हाल्छौँ। कछुवालाई घरमा पाल्यो भने लक्ष्मी बढ्छिन् रे भनेर भनिन्छ, ऊर्जा बढ्छ रे भनिन्छ। किन? मान्छेलाई धेरै पहिलेदेखि के थाहा थियो भने, धेरै पहिलेदेखि हाम्रो शरीरभित्र पनि कछुवा छ र त्यो कछुवाले सञ्चालन गर्छ। त्यो कछुवा चाहिँ के हो? त्यो कूर्म चाहिँ कुण्डलिनीको निजी सचिव हो, स्वकीय सचिव हो, पर्सनल सेक्रेटरी हो। उसले के गर्छ? कुण्डलिनीमा कति ऊर्जा छ यसको हिसाब किताब राख्छ, सबै हिसाब किताब राख्छ र कुण्डलिनीको ऊर्जा वितरण गर्ने काम गर्छ। कुण्डलिनीको ऊर्जालाई वितरण गर्ने काम गर्छ कूर्मले। अब मेरो आँखालाई ऊर्जा चाहियो हेर्न, खोलेर हेर्न भने कसले मलाई ऊर्जा दिने भयो? ऊर्जा प्राप्त त म कुण्डलिनीबाट गर्छु, तर फकाउन चाहिँ मैले कूर्मलाई पर्छ। त्यही भएर गाउँघरमा पहिले पहिले कोही बिरामी भयो भने, हिजो आज त यो खाले भाषा प्रयोग गरिँदैन, मैले सुनेको छु, कोही बिरामी भयो भने यसको कछुवा बिग्रियो भनिन्थ्यो। विशेष गरी अवसाद, डिप्रेसन भयो भने यसको कछुवा बिग्रियो भनिन्थ्यो। मनमा ऊर्जा भएन भने त्यो कछुवा चाहिँ बिल्कुल निष्क्रिय भएर बसेको अनुभव हुन्छ भित्र। त मेरो शरीरलाई चाहिने, मेरो मनलाई चाहिने सबै ऊर्जा सञ्चय गर्ने ठाउँ कुण्डलिनी क्षेत्र रहेछ र त्यसको रेखदेख गर्ने र जहाँ चाहिन्छ त्यहाँ ऊर्जा वितरण गर्ने काम चाहिँ कछुवाले गर्ने रहेछ। अब यो जुन ऊर्जा छ, यो ऊर्जा कसरी वितरण हुन्छ यसको प्रणाली बुझौँ। मेरुदण्डमा 7वटा अङ्ग हुन्छन्। अहिले चिकित्सा विज्ञान, मेडिकल साइन्स पनि भन्छ कि हाम्रो स्पाइनल कोडमा 7वटा भाग हुन्छन्। त्यो एउटा भागलाई एउटा चक्र भनिन्छ। सबभन्दा तल, यो मेरुदण्डको सबभन्दा तल्लो भागलाई, सबभन्दा तल्लो चक्रलाई मूलाधार भनिन्छ। त्योभन्दा माथिको स्वाधिष्ठान, त्योभन्दा माथिको मणिपुर, यो नाम राख्या हो। र मलाई मेरो शरीरको बल बढ्नु पर्यो भने कुन चाहिँ चक्रमा ऊर्जा पुग्नुपर्छ, मेरो जीवनमा सुखको अनुभूति बढ्नु पर्यो भने कुन चाहिँ चक्रमा ऊर्जा बढ्नुपर्छ, साहस बढ्नु पर्यो भने कुन चाहिँ चक्रमा ऊर्जा बढ्नुपर्छ र मेरा सम्बन्धहरू ठिक बनाउनु पर्यो भने कुन चाहिँ चक्रमा ऊर्जा पुग्नुपर्छ, यो हामीले बुझ्यौँ भने मलाई जे चाहिएको हो त्यही प्राप्त गर्न सक्छु आफैभित्रबाट। फेरि बाहिर कहीँ होइन, कुनै देवी देवतालाई भाग्नु छैन, पूजा गर्नु छैन, केही पनि छैन। आफैभित्रको ऊर्जालाई परिचालित गर्ने विज्ञान हो चक्रको विज्ञान। कुण्डलिनीबाट कूर्मले मूलतः 7वटा चक्रमा ऊर्जा पठाउँछ र ऊर्जा पठाउँदा पहिले सम्बन्धित चक्रमा पठाउँछ, चक्रबाट सम्बन्धित अङ्गमा जान्छन् ऊर्जा। जस्तो म बोल्नु पर्यो भने मेरो ओठलाई, मेरो गलालाई ऊर्जा चाहिने होला। यसको लागि कूर्मले विशुद्धि चक्रमा ऊर्जा पठाउँछ। विशुद्धि चक्रमा ऊर्जा पठाएपछि अनि यो चक्र घुम्न थाल्छ। त्यहाँबाट अर्को एउटा प्रवाह सुरु हुन्छ, अर्को एउटा प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रियाले मेरो ओठसम्म, मेरो गलासम्म ऊर्जा फेरि पठाउँछ। त ऊर्जा दुई पटक परिचालित हुन्छ, एउटा चक्रसम्म, त्यहाँबाट चक्रबाट शरीरको अङ्गसम्म दुई पटक ऊर्जा परिचालित हुन्छ। जब यो कुण्डलिनी ऊर्जा मेरो चक्रसम्म जान्छ, चक्रसम्म दौडिन्छ, कुनै पनि ऊर्जा दौडिँदाखेरि यहाँलाई थाहा होला कि आवाज आउँछ। जस्तो हामी बिजुलीको तारमुनि बस्यौँ, हाई टेन्सन लाइनमुनि बस्यौँ भने आवाज आउँछ नि, सा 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 वा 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 गर्ने आवाज आउँछ नि। ठिक त्यसै गरी कुण्डलिनी ऊर्जा सम्बन्धित चक्रमा पुग्दाखेरि आवाज आउँछ, एक प्रकारको आवाज जन्मिन्छ। त्यो आवाजलाई मन्त्र भनिन्छ। मन्त्र भनेको कुनै मैले बाहिरबाट जप्ने कुरा होइन, त्यो त मेरो शरीरको प्रक्रिया हो, आफै हुने कुरा हो। जस्तो म सबैसँग प्रेमले भरिन, राम्रो सम्बन्धले भरिनको लागि मेरो अनाहत चक्रमा ऊर्जा पुग्नुपर्छ र अनाहत चक्रमा ऊर्जा पुग्दा जुन आवाज आउँछ त्यो आवाज यम आवाज हो। यम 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 आवाजले, मन्त्रले मात्रै ऊर्जालाई बोकेर लैजान्छ। ध्वनिले ऊर्जालाई आफूसँग लिएर हिँड्छ। कुण्डलिनीबाट मेरो शरीर बन्नको लागि, मेरो हड्डीहरू सबल हुनको लागि, मेरो शरीर स्वस्थ हुनको लागि, सक्रिय हुनको लागि जुन ऊर्जा चाहिन्छ त्यो ऊर्जा सबैभन्दा तल्लो चक्र मूल आधार, बेस, the main base, मूल आधार चक्रमा ऊर्जा पुग्नुपर्छ। र मूलाधार चक्रमा ऊर्जा पुग्नको लागि त्यो ऊर्जा हिँड्दाखेरि जुन आवाज जन्मिन्छ त्यो आवाज हो लम। लम भन्ने शब्दबाट मूलाधार चक्रमा ऊर्जा पुग्छ। मूलाधार चक्र सक्रिय भयो भने मेरो शरीरका सारा रोगहरूको निवारण हुन्छ। र हामी हेर्दछौँ 7 दिनमा कति रोगहरू हाम्रा ठिक हुन्छ, हामीलाई आफै थाहा भइहाल्छ। धेरै रोगहरू हाम्रा निको भइसक्छन्। जब लमको आवाज हुन्छ त्यो लमको आवाजले कुण्डलिनीबाट ऊर्जालाई सिधै मूलाधार चक्रमा पठाइदिन्छ। मैले यसै पनि लम भन्ने आवाज गरेँ भने कुण्डलिनीबाट ऊर्जा मूलाधार चक्रतिर जान्छ। त्यो शरीर बन्छ, मेरा मांसहरू बन्छन्, शरीरका मसल्सहरू, मांसपेशीहरू बन्छन्, हाड बन्छ। त्यही भएर यो लम भन्ने शब्द संस्कृतको शब्दबाट अङ्ग्रेजीको लम्प भन्ने शब्द बन्छ। लम्प हामी भन्छौँ नि, लम्प अफ फ्लेस भनिन्छ, मासुको टुक्रा भनिन्छ। त्यो लम्प भन्ने शब्द, लम्प सम भन्ने शब्दमा पनि प्रयोग हुन्छ। त्यो चाहिँ त्यसको अर्थ हो शरीरको महत्त्वपूर्ण भाग भन्न खोजेको। र हामीले बुझ्यौँ कि कुण्डलिनीबाट मूलाधारतिर ऊर्जा दौडिँदाखेरि जुन प्राकृतिक रूपमा आवाज हुन्छ, कसैले बनाउने आवाज होइन यो, प्राकृतिक रूपमा जुन आवाज हुन्छ त्यो आवाज लम हो, त्यसलाई मन्त्र भनिन्छ। अब लम आवाज गर्दै, लमको आवाज गर्दै कुण्डलिनीबाट मूलाधार चक्रतिर ऊर्जा जब दौडिन्छ त्यसले गएर मूलाधार चक्रलाई घुमाउँछ। त्यो चक्र हो, घुम्छ।
त्यो सक्रिय हुन्छ। साधारणतया यदि मेरो चक्र कमजोर छ भने यसरी घोप्टो परेर बसेको हुन्छ चक्र, सूर्यमुखी फुल जस्तै हो। सूर्य भएको बेलामा सूर्यमुखी फुल सूर्यतिर फर्किन्छ र सूर्यास्तपछि सूर्यमुखी फुल के गर्छ? घोप्टो पर्छ, ऊर्जा नभए जस्तो हुन्छ। ठिक त्यस्तै गरी हाम्रा चक्रहरू काम गर्छन्। यदि ऊर्जा छ भने त्यो सम्बन्धित चक्रमा ऊर्जा गएको छ भने त्यो चक्र चाहिँ सूर्यमुखी फुल चाहिँ फक्रिएको हुन्छ। यदि ऊर्जा छैन भने त्यो ओइलाएको हुन्छ, सुकेको हुन्छ। कुण्डलिनीबाट ऊर्जा मूलाधारमा गयो भने दुई तिनवटा अरू महत्त्वपूर्ण कुरा देख्न पाइन्छ। पहिलो कुरा, कुण्डलिनीबाट मूलाधारतिर ऊर्जा गएपछि जब कुण्डलिनी ऊर्जा गएर मूलाधारलाई घुमाउँछ त्यहाँ रातो रङको सिर्जना हुन्छ। रातो रङ शरीरको रङ, रगतको रङ। त्यसकारणले मूलाधार चक्रको रङ रातो हुन्छ। हामीले ख्याल गरौँ त, विवाहको बेलामा कस्तो प्रकारको लुगा लगाइदिन्छौँ हामीले दुलहीलाई? रातो रङको लुगा लगाउँछौँ। किन? अब शरीर सक्रिय हुनु पर्यो। अब माइतीको सुविधाबाट घरको सक्रियतामा जानुपर्छ, त्यसकारण रातो रङको लुगा लगाउने चलन हुन्छ। हामी हरियो रङको लुगा लगाइदिँदैनौँ। हरियो रङको लुगा कतिखेर लगाइन्छ? जब भगवानको भक्ति गर्नु पर्यो हरियो रङको लुगा लगाइन्छ। त्यही भएर तीजको बेलामा या साउनभरि भगवान शिवको भक्ति गर्ने बेलामा हरियो रङको लुगा लगाइन्छ। किन? हरियो रङ चाहिँ अनाहत चक्रको रङ हो, हृदय चक्रको रङ हो। मूलाधार चक्र रातो रङको हुन्छ र मन्त्र हो लम, यो पनि हामीले बुझ्यौँ। जब मूलाधार चक्र चल्छ, मूलाधार चक्र चलेपछि शरीरका विभिन्न अङ्गहरूमा, विशेष गरी पेटमा, प्रजनन अङ्गहरूमा र खुट्टातिर ऊर्जा जान्छ मूलाधार चक्रबाट। त्यसको स्टेसन हो त्यो। चक्रहरू ट्रान्सफर्मर जस्तै हुन्। मैले कुलेखानीको अथवा विद्युत प्राधिकरणको ठुलो लाइन ल्याएको छु भने पनि ट्रान्सफर्मरको माध्यमबाट मात्रै एउटा समुदायमा, एउटा गाउँमा मैले विद्युत दिन सक्छु। ट्रान्सफर्मर चाहिन्छन्, चक्रहरूले ट्रान्सफर्मरको काम गर्छन्। र मूलाधार चक्रमा ऊर्जा गएपछि सम्बन्धित चक्रमा जब ऊर्जा प्रवाह हुन थाल्छ सम्बन्धित अङ्गमा, त्यहाँ एक प्रकारको आवाज फेरि आउँछ, फेरि त्यसको अर्को आवाज हुन्छ। त्यो आवाजलाई ध्वनि वा सुर भनिन्छ। सङ्गीतका सात सुर हुन्छ नि, सा रे गा मा प ध नि। यिनीहरू चाहिँ चक्रबाट, सम्बन्धित चक्रबाट शरीरको अङ्गमा ऊर्जा पुग्दाखेरि निस्किने आवाजहरू हुन्, सुर वा ध्वनि। त्यसकारणले मूलाधार चक्रको ध्वनि के रहेछ? सा। अहिले पनि एकछिन बसेर हामी सा भन्यौँ भने हाम्रो मेरुदण्डको तल्लो भाग थर्किएको अनुभव गर्छौँ। सा ध्वनिको लागि मेरुदण्डको तल्लो भाग सक्रिय हुन्छ सा ध्वनि निर्माण गर्नको लागि। र सा भन्ने आवाजसँगै, सा भन्ने ध्वनिसँगै मूलाधार चक्रबाट ऊर्जा शरीरका विभिन्न अङ्गहरूमा जान्छ, विभिन्न अङ्गहरूमा जान्छ। त्यसकारण दुईटा आवाज भए। कुण्डलिनीबाट चक्रसम्म ऊर्जा जाँदाखेरि मन्त्र र चक्रबाट शरीरको अङ्गसम्म ऊर्जा जाँदा ध्वनि वा सुर। त्यसकारणले सातवटा चक्रका सातवटै मन्त्र हुन्छन्, सातवटै सुर हुन्छन्, सुर वा ध्वनि हुन्छन्। अब मैले सा ध्वनि गरिराखेँ भने पनि मेरो मूलाधार चक्रमा भएको ऊर्जा शरीरका विभिन्न अङ्गहरूमा आफै चल्न थाल्छ, आफै चल्न थाल्छ। दुई तिनवटा कुरा हामीले गऱ्यौँ। एक त हामीले कुण्डलिनी बुझ्यौँ, कूर्म बुझ्यौँ, चक्र बुझ्यौँ, कसरी प्रवाह हुन्छ ऊर्जा बुझ्यौँ, मन्त्र बुझ्यौँ, ध्वनि बुझ्यौँ, रङ बुझ्यौँ। मूलाधार चक्रको रङ कस्तो हुँदो रहेछ? रातो। यो पनि हामीले बुझ्यौँ। अब एउटा दुईटा ससाना कुराहरू हामी बुझौँ। चक्रको साधना गर्न, साधना यानि प्रयास, साधना शब्दको अर्थ हुन्छ प्रयास वा इफोर्ट। चक्रको साधना गर्न दुईटा काम गर्नु पर्यो।
एउटा त मसँग ऊर्जा नै उत्पादन गर्नु पर्यो, कुण्डलिनीमा धेरै ऊर्जा आउनु पर्यो। अनि ऊर्जा भएर मात्रै पुग्दैन, त्यसलाई सम्बन्धित चक्रमा पठाउनु पर्यो, चक्रबाट अङ्गमा पठाउनु पर्यो। त हामी दुईटा काम गर्छौँ। पहिलो काम हामी के गर्छौँ? ऊर्जा बढाउने काम गर्छौँ, ताकि कुण्डलिनीमा ऊर्जा धेरै होस्। यदि ऊर्जा नै छैन, पानी नै छैन रे भने हाम्रो हाइड्रो पावरहरू चल्छन्? तर पानी छ, हाइड्रो पावर चलेको छ, तर विद्युतको लाइन ठिक छैन भने सम्बन्धित घरमा, सम्बन्धित गाउँमा, टोलमा, जिल्लामा विद्युत जान्छ? जाँदैन। त्यसकारणले पहिलो काम चाहिँ हामी आफूभित्र रहेको ऊर्जाको सञ्चय बढाउँछौँ, कुण्डलिनी ऊर्जा बढाउँछौँ। र दोस्रो हामी के गर्छौँ? त्यसलाई चाहिँ नाडीहरूको माध्यमबाट ऊर्जालाई सम्बन्धित अङ्गमा पठाइदिन्छौँ, शरीरको अङ्गमा पठाइदिन्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।